अब यसलाई भुट।
अलिक मिलाउनु हुन्छ।
हँ?
अलिक मिलाउनु हुन्छ।
एउटा सानो सानो।
मासुको चोक्टा हाल्नु न।
त्यही थियो के अरे, माथि नै हड्डीहरूमा बाँधेको।
ल।
ल।
1 किलो 1 किलो छ बाबा।
हँ?
त्यो पानी हाल्नु फर्काउनु पर्दैन बाबा, पहिला स्वास पानी हाल्दै हुन्छ। पर्दैन बाबु अहिले।
एक।
बाहा।
एक, एक। बाटामा हाल्नु नि, बाटामा अहिले।
ल।
अलिक छोपेर राख्नु सजिलो हुन्छ कि अलिक। ए,
दुई धार्नी।
दुई बढी भयो भने के बढी गर्नु सुक्यो त्यो त।
ल।
दुई।
दुई है।
खुट्टा।
अलि नि ओले चाहिँ।
हँ?
दुई।
अँ।
अब त्यो टाउको, टाउको। तिन धानी भएछ, ल छोडिदिनु।
त्यो आन्द्रा छ नि।
आन्द्रा छ।
होइन?
तिन धानी मजाले रहेछ कि।
क्या मजाले छ कि।
ए, अनि तिन धानी बढी रहेछ अझै।
अझै अलि बढी।
ल, बधाई छ। विशाल, बालेनको सहर कस्तो भएको त? गना छ खत्रै भयो भने त।
बालेनको सर त हेर्नु भ्याएको त्यसले हो नि गएर आफ्नो काम।
अँ। हँ? यता त पर्दैन क्या हो। अँ। तिनवटा छ के अरे त बस पार्कतिर मात्रै गएको? ए। को को गएको र? अनि ठाउँ पत्ता लाग्यो त? हो हो।
यसरी अब अहिले झुकेर जसले पनि कुर्छ क्या यसलाई। यस्तो लामो त्यही छु भाइ। त्यसले त टोक्छ नि।
आमालाई बाहिर राख्नु। कति बजी हिँडेको त?
हजुर?
कति बजी हिँडेको त?
यहाँबाट?
अँ।
बिहान 4 बजीतिर।
अनि गाडी कति बजी पाउँदो रहेछ त?
जतिखेर नि एनी टाइम।
हो? कति बजीको चढ्यो त अनि?
म त्यहाँ गएँ, एकछिन बस्यो, चुरोट सुरोट खायो।
अँ।
एकछिन, त्यसपछि यस्तै 5-6 बजीतिर, 6 बजी, 6:30 बजीतिर हिँडेँ।
हो?
यो सिक्नु पऱ्यो काकी।
5-6 बजीतिर हिँड्छ।
भयो भयो। 11-12 बजीतिर पुगेको थिएँ।
म ए जाम परेर 1-2 बजी।
ए
सबै पिस पिस है।
यो त्यो बाटामै हाल्नु उतै बाटोमा हाल्नु। त्यो कलेज
के गर्नु त?
सामान।
भुटो गर्नु।
मामाले एकैछिनमा गरिदिन्छ नि।
मासुमा मिसाउने भुटो गर्नु।
के
सब्जी।
अलिकति चाहिँ मिसाउने। ए विशाल मकैको गेडा फरफराएर फरफराएर।
ख्याङ गर्छ नि।
बस्छ त
अँ, म छ नि।
हल्दी भएर क्या।
अर्को अचान झिक्ने
हुन्छ।
भ्याएर बसिदिउँ कि है खाना। यता बस्नुहुन्छ तपाईँ?
हुन्छ।
यो झिक्ने विशाल घरमा लिएर आउँछ यो चाहिँ अचार।
अँ, त्यही मिलेर।
झिक्नु नि झिक्नु, राम्रै छ नि। अब एउटा अचानक झिक्नु फेरि आवाज आवाज के गर्ने, यही छ त। कि राम्रो छैन भने जाने हो।
ठिकै हुन्छ सिलाउनु भने।
भइहाल्यो। ए हुन्छ।
चिलाउने हो। भयो भयो, ननिकाल्नु ननिकाल्नु।
अँ अँ
ननिकाल्नु, म अर्को लिएर आउँ त।
उतै छ क्या।
ल अब मासु जे खाने चिज सफा हुनुपर्छ।
म लिएर आउँछु ल।
अँ लिएर आउँछ।
भयो।
छाया तपाईँ यसरी चलाउनु न विशालले त्यो लिएर आउँछ। ओहो सूर्य सर आरामै कता हो आज?
के छ आराम सर? के को काठमा बिहानै के अरे म्याडम, दुर्गा सरले के कुरा गर्नुहुँदै
ए बाना
दुर्गा सरले केही भन्नु भएन।
हो?
के थियो?
केही भनेको छैन।
त्यो पानी बिल जति मिलाइदिनु पऱ्यो कि हामीलाई।
के को
के को माथि?
त्यो खाजा खाएको कि तालिम गर्न आएको माथि थिममा
होमस्टेको के?
हजुर,
माथि केही पनि नरहेछ
विशाल उधर जाओ।
के पनि भन्नु भएन के अरे?
तिम्रो बस्नु कुरा दुइटै बस्नु भएछ।
हस्
तपाईँ यसो बस्नु
म यसो बस्छु ल।
हस् हस्।
ल ल।
ओ ल
यी मैले नि लिएर आएको छु।
बाबा
खतरा छ क्या चाहिँ, के अरे दाउ चाहिँ।
कत्रो लिएर आएको यार।
ठुलै छ नि, बगाइदिइहाल नि।
के को बिल खोज्नु भयो होला?
मासुलाई बिचमा राख्नु होला बाटोलाई बाटोलाई
ए ल।
त्यो बिल मनिर छैन, दिदीको होला।
के को भनेर सोध्न भइहाल्छ। गाडीमा आउनु भएको कि बाइकमा आउनु भएको?
गाडीमा सर।
के गर्न लाउनु भयो र?
माथि थिममा चाहिँ त्यो च्याउको तालिम गरेको थियो।
ए
ए हाम्रो यहाँ पनि दिने होला नि चौताल।
यहाँ अब च्याउ तालिम 2-3 वर्ष अगाडि दियो पहिल्यै।
हजुर दाइ।
कलेज पनि गइसक्यो।
हजुर,
अच्छा
सिक्नेको सिक्नेलाई मात्रै सीमित भयो, जो जो सिक्ने त्यतिलाई मात्रै।
मनिर छैन नि दाइ, बिल त मनिर छैन। खै दिदी त दमाई गइसक्नु भयो क्या। अनि कहाँ त सोध्दै नसोधिकन कता गएर झिकिदिने मैले। त्यो त मलाई थाहा छैन कहाँ छ र।
अलि उता गएर बस्नु यार, उता भेट्दैन। चिया खानुभयो?
हजुर खाएर सर।
तपाईँ छ होला सुरु खानु चिया।
हस् त, होइन चिया खाएर खाजा खाएर आएको। आज फेरि त्यो बेलुका बुढाहरूको चाहिँ अब काटमार गर्नुपर्ने भयो फेरि बिहानैबाट गर्ने भने आउनु पर्ने, बिहानै आएको।
ए ल अब यो चाहिँ भुटुवा है, यतै पुग्दैन?
ए दाउरा काट्दाखेरि साँच्चै लिएर आएको दाउरा काट्दा म राखिदिन्छु पहिला।
त्यति पुग्छ।
ल ठिक छ।
कस्तो राम्रो मासु है, पाठोको।
भित्री काटेको रोग मान्छे होइन, रोगले चाहिँ मासु छिटो मासु।
होइन, यो त त्यो कान फर्केर अनि पूजा गर्न लैजाऊ लान्छु भन्थ्यो अस्ति नै, हामी मागेको थियो।
ए, त्यो अनि पूजा नचलेन।
अनि त्यसपछि यो कान फर्केपछि त पूजा चल्दैन रहेछ नि त। अनि यसै आन्द्रा भुटा अलिकति दिनु त। त्यसपछि पूजा गर्नु भएन, अनि लैजाऊ भनेर पाठे दिएको कि।
हिजो राति जुनको साइडमा आएको नि काट्नु।
लाइट छैन होला पक्कै।
राति 11 12 बजे 11 बजे।
स्कुटी के?
अब यो चाहिँ पकाउने है, यसमा हालेर राखेँ मात्रै, यसमा पकाउने हो। बस बेसर हो ल ठिक छ। नुन छैन क्या? अब आन्द्रा होला।
अहिले केही नहाल्नु।
के हाल्दिनँ, पकाउनु। पाको पाको पाको।
एकछिन नहाल्नु।
मासु हाल्ने।
एकछिन भुट्नु न।
डढिसक्यो त कति बुझ्ने हो र। ल।
हुँदैन हौ त्यसो, थाहा पाएन खस्यो क्या।
कहाँबाट नअट्ने रहेछ है।
अह, अझै फुल्छ अहिले है। छोप्ने नभएर सकेको छैन यसलाई।
यो कहाँबाट आयो फेरि? कहाँबाट आयो नि?
उही एक करिब गरेर राख्यो।
पुग्दो रहेछ, धन्य त पऱ्यो त।
ओके।
तल्लो आएर के हो? फोन गरेको सानो फोन गरेको ए स्कुल जान लागेको तिमी? ल भोलि तिमी स्कुलबाट आउने बित्तिकै आऊ है। जामाहरू लिएर आऊ कि त्यो पूजामा जाने लगाउनु फेरि एकातिर आइपुगेको छैन अनि।
गुनियाहरू
ज्वाइँको घर हेर आउनु।
है। डल्ले खुर्सानी बेसार पायो।
हालिसक्यो यसमा हालेर खासै अप्ठ्यारो छैन अहिले। रगत हालेपछि कालो भइहाल्छ।
रगत त्यो बङ्गुरको सुँगुर जस्तो हुन्न क्या त, एकैछिन पाएपछि बङ्गुरको सुँगुर जस्तो हुन्न क्या त।
रगत हालेपछि कालो भइहाल्छ भनेको कि।
हुँदैन खासै।
यो त तिमीहरूले बनायो। सबै हाल्ने र खुर्सानी धेरै हुन्छ।
हजुर हो र, त्यो लामो लामो त्यो जति त्यसै हालिदिनु नकाटिकन, त्यसो नकाटा कि।
अलिअलि कसरी हालिदिने?
अँ, त्यो हालिदियो कि
धेरै हुन्छ।
धेरै हुन्छ नि, धेरै हुन्छ।
पिरो धेरै खानु स्वास्थ्यको लागि राम्रो हुँदैन कि।
भतियोलाई ठुलो तेल थोरै भयो क्या।
कहाँ तेल थोरै हुने?
यससँग भात खाने अब। अब 5-10 मिनट पाक्नु नि हो। हाल अब त। यो।
मसला पाकेपछि हेर्नु रगत हाल्नु त।
हँ? हँ?
मसला
मसला पाकेपछि यो हाल अब। यता यता यी। यता नि। धेरै हुन्छ? रड्क्यो रड्क्यो।
किन सुर्केको हो कि यो करे?
ठुलो भएर। ओइ हाप्पु।
खरो खाने छ क्या भात।
अझै पानी थपाउनु पर्ने थियो। ल्याइदिनु पानी। पानीहरू नि। मिठो राख्ने अब।
लानु त।
हालिदेऊ।
के हाल्ने रगत?
अँ।
झन् कस्तो हरियो भएको यसो त।
यस्तो त अनि भुटुवा। ल, अब भुटुवा तयारी भयो। ल, म चाहिँ भातसँग खान्छु यसको। ल, त्यो धनियाँ हाल।
खुर्सानी धेरै भयो जस्तो लाग्यो।
पाक्यो भुटुवा पाक्यो, अब भात खाने हो। अब योसँग चाहिँ म चाहिँ अब खाना खाने हो भुटुवासँग। ल, आजको चाहिँ 3 धार्नीको बग्गो काटियो, ससुरालीबाट ल्याएको। ट्याक्क ससुराली ल खानु भानिस भनेर पठाएको। अब खाना खाने हो भुटुवासँग, अनि स्कुल जाने हो। ल। ल, भात खाइयो।